अन्तर्गत मङ्सारी मङ्गरजुम जिपियुको वार्ड नम्बर 1 मा हाम्रो माननीय पञ्चायत सदस्य, हाम्रो प्रशासन विभागको तर्फबाट आउनुभएको, पुलिस प्रशासन विभागको तर्फबाट आउनुभएको, साथै सोरेङ बिडिओ विभागको तर्फबाट अनि यहाँनिर हाम्रो लोकल हाम्रो समाजसेवीको उपस्थित भएर हामी यहाँ उपस्थित छौँ। र आज तपाईँहरूले देख्नुहुँदैछ, यो मङ्सारी मङ्गरजुमको वार्ड नम्बर 1 को चामल वितरण, यो सहायता वितरणको कार्य यहाँ सम्पन्न भइरहेको छ। र अहिले दुनियाँ प्रकारको लाञ्छना यहाँनिर के लाग्दैछ भने कि चामल कम्ती दिएको र चामल राम्रो क्वालिटीको चामल नदिएको भनेर जुन प्रकारको लाञ्छना लाग्दैछ, त्यो लाञ्छनालाई हामी एकदम खण्डन गर्न चाहन्छौँ। हजुरले यहाँ देख्नुहुँदैछ, हाम्रो पञ्चायत मेम्बर हुनुहुन्छ उहाँ, उहाँकै निगरानीमा यो चामल बाँड्ने काम कार्य यहाँ सम्पन्न भइरहेको छ। र तपाईँहरूले देख्नुहुँदैछ, यो चामलको क्वालिटी यो छ, यो एकदमै राम्रो क्वालिटीको चामल छ, यहाँ कुनै प्रकारको नराम्रो केही छैन। र जुन प्रकारको वितरण हुँदैछ, हामीले यहाँनिर एकदम तराजु राखेर तौलिएर यहाँ कोही पनि गरिबलाई दिएको भाग कसैले पनि खोसेको छैन, न त पञ्चायतले, न त विभागको मान्छेले, या त कुनै पनि सामाजिक कार्यकर्ताले यो तपाईँको विभागबाट पठाइएको राहतको यो सामग्रीमा घोटाला भएको छ अथवा यहाँ कुनै तलमाथि गरिएको छ। र तपाईँले देख्नुहुँदैछ, यहाँ हाम्रो यसै गाउँको लाभार्थी हुनुहुन्छ उहाँ हाम्रो दाजु, जसले अहिले भर्खरै यहाँबाट चामल थापेर जानुभएको छ र उहाँलाई हाम्रो पञ्चायत महोदयले यहाँ केही प्रश्न गर्नुहुनेछ। तपाईँहरू यो सुन्न अति नै जरुरी छ।
यहाँ नमस्कार है यहाँहरूलाई। यहाँ चामल यहाँ तपाईँ हेर्नुहुँदैछ, 20 केजी ठिकै छ? ठिकै छ छैन मलाई होइन, उता भनिदिनुहोस् होइन, ताकि भरे गएर हामीलाई पनि लाञ्छना नआओस्, कसै जसले वितरण विभागबाट आउँदैछ उहाँहरूलाई पनि लाञ्छना नआओस् है। कस्तो छ यो चामल, ठिक छ छैन?
बाँडेको अनुसार सबै ठिकै छ, ठिकै लाग्छ।
है।
तर अहिले यस्तो छ, 2-3 महिना नहोला जस्तो छ, एकपल्ट मात्र बाँड्ने हो कि सधैँभरि बाँड्ने हो?
यो तपाईँहरूको यो राहत सामग्री हो। जबसम्म यो प्रकोप चलिरहन्छ तबसम्म एकदम विभागको तर्फबाट या त भारत सरकारको या त सिक्किम सरकारको तर्फबाट गरिबले सुर्ताउनु पर्ने छैन, गरिबलाई पक्का राहत राशि प्रदान गरिन्छ। तर म यो भिडियो मार्फत एउटा सन्देश के दिन चाहन्छु भने आज सिक्किममा धेरै हामी माझमा असामाजिक तत्त्वहरू पनि छन् जसले यो राहत सामग्रीलाई पनि एउटा राजनीति गरेर तपाईँको यहाँ बदनाम गराउने कोसिस गरिरहेको छ। र तपाईँहरूले देख्नुहुँदैछ, आज यो सोरेङ च्याखुङ एउटा उदाहरण बनेको छ। हामीसँग पञ्चायत महोदय हुनुहुन्छ, हामी सबैलाई संलग्न गरेर कसैलाई राजनीतिमा होस् चाहे जुनैसुकै कारणमा होस्, हामीले कसैलाई नछुट्याइकन सबैलाई जति पाउने अधिकार छ त्यो हिसाबले प्रदान गरिँदैछ। र हजुरहरूलाई यो नाना प्रकारको अफवाहबाट बाँचिदिने पनि अनुरोध गरिन्छ। धन्यवाद।